बालबालिकाहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले सञ्चालित Kiddie Face of the Year 2016 दोस्रो संस्करणको ट्यालेन्ट सो सम्पन्न भएको छ। कार्यक्रममा बालबालिकाहरूले आफूमा भएको प्रतिभा प्रस्फुटन गरेका थिए। कार्यक्रममा बालबालिकाहरूले नृत्य, गायन, अभिनय, चित्रकला, वक्तृत्व कला, वाद्यवादनमा गिटार, बिटबक्स आदि प्रदर्शन गरेका थिए।
I'm trying to represent the voice of many children. Hope you all will enjoy my speech. When I pass through the road, I see so many unfortunate street children, poor people, old age people, and I often think, why are they in the street?
तिमीले बाटो फेर्यौ अहिले, अहिले किन हेर्यौ अहिले?
We should save the greenery. We should save our greenery. That we should save our earth.
Me, Rose Kaki, I'm going to act about shopkeeper and the customer. Thank you. तपाईँलाई अर्को के चाहियो? चिनी लिनुहोस्। Thank you.
सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै नाम भए पुग्छ, केही माग्दैन म।
महिला भन्नाले स्त्री जाति वा नारीलाई जनाउँछ भने शिक्षा भन्नाले ज्ञान वा विद्यालाई जनाउँछ। यी दुई शब्दको योगबाट महिलालाई दिने शिक्षा अर्थात् महिला शिक्षा हो।
सानै छँदा बाबाले छोडेर जानुभयो। बाबा आमा दुवैको माया मैले आमाबाटै पाउन थालेँ। म, मेरो दाइ र आमा सानो संसारमा खुसी थियौँ, तर त्यो खुसी केही पल, केही वर्षको लागि मात्र रहेछ।
कार्यक्रमका निर्णायकहरूमा गायक तथा थिएटर कलाकार श्याम खड्का, डान्स कोरियोग्राफर अनुप डङ्गोल र फेसन डिजाइनर काजल थापा रहेका थिए। रेडिएन्ट इभेन्ट म्यानेजमेन्ट एजेन्सीको आयोजनामा भइरहेको Kiddie Face of the Year 2016 को कोरियोग्राफी राज फैजुले गरेका छन्। उक्त कार्यक्रमका विजेताहरूलाई विभिन्न विज्ञापनहरूमा अवसर प्रदान गरिने जानकारी संस्थाकी कार्यकारी निर्देशक श्रीषा बैदार फैजुले बताउनुभएका छन्।
नमस्ते, म श्रीषा बैदार फैजू, रेडियन्ट इभेन्ट म्यानेजमेन्टका एक्जिक्युटिभ डिरेक्टर। आज यो हाम्रो सेकेन्ड एनुअल Kiddie Face of the Year को ट्यालेन्ट हन्ट आज सम्पन्न भएको छ र अर्को हप्ता हाम्रो 13 अफ कार्तिकमा चाहिँ राष्ट्रिय नाचघर जमलमा हाम्रो फिनाले हुन गइरहेको छ र हामी रेडियन्ट इभेन्ट म्यानेजमेन्ट एजेन्सी फ्यामिलीको तर्फबाट हजुरहरू सबैलाई हार्दिक निमन्त्रणा दिन चाहन्छु। र अन्तिममा चाहिँ हामी ग्ल्यामरस आइकनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो न्युज कभरेज गर्नुभएकोमा।
नमस्ते, म राज फैजू, रेडियन्ट इभेन्ट म्यानेजमेन्ट एजेन्सीका फाउन्डर डिरेक्टर। आज हाम्रो ट्यालेन्ट सो सम्पन्न भएको छ, किडी फेस्ट अफ the year 2016। यो हाम्रो सेकेन्ड एनुअली हो। र आजको यस प्रोग्रामबाट चाहिँ सबैले आफ्नो ट्यालेन्ट पर्फर्म गर्नुभएको छ र हाम्रो फिनाले चाहिँ कार्तिक 13 गते राष्ट्रिय नाचघर जमलमा शनिबार हुँदैछ। सो यस कार्यक्रम मार्फत हामी सबै रेडियन्ट इभेन्टको टिमको तर्फबाट सबैलाई निमन्त्रणा दिन चाहन्छौँ र हामी 13 गते चाहिँ राष्ट्रिय नाचघर जमलमा चाहिँ तपाईँहरूलाई चाहिँ इन्भाइट गर्न चाहन्छौँ। र साथसाथै ग्ल्यामरस आइकन, जसले चाहिँ आज हाम्रो यो प्रोग्रामलाई चाहिँ कभरेज गरेर सहयोग गरिदिनु भएकोमा पनि रेडियन्ट इभेन्ट म्यानेजमेन्ट एजेन्सी फ्यामिली हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you so much.
कार्यक्रमको अन्तिम चरणका प्रतियोगिता आउँदो शनिबार कार्तिक 13 गते राष्ट्रिय नाचघर जमल काठमाडौँमा सम्पन्न हुँदैछ।